खरानी टक्टक्याएर बिस्तारै उठ्दैछ सिंहदरबार। प्रधानमन्त्री कार्यालयका लागि केही वर्ष अघि बनाइएको भव्य भवनमा धमाधम काम, पुरानो गृह मन्त्रालयमा ठेक्का लगाउने तयारी। यही वर्षभित्र सिंहदरबारले पाउनेछ नयाँ स्वरूप। दक्षिण एसियाकै वैभवशाली इतिहास र वास्तुकलाको अनुपम नमुना हाम्रो देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार। विक्रम सम्वत 1960मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले बेलायतबाट सामग्री झिकाएर युरोपेली नियोक्लासिकल शैलीमा बनाएको यो तहखाना सहितको भव्य दरबार विगत एक वर्ष यता एउटा ऐतिहासिक चुनौतीसँग जुधिरहेको छ। 2072 सालको विनाशकारी भूकम्पले सिंहदरबारलाई नराम्ररी हल्लाएको थियो। संरचनामा ढाँचा फाटेका थिए, तर गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा घटेको अप्रिय घटना र आगजनीले यसलाई झन गहिरो घाउ दियो। भूकम्पले संरचना मात्र भत्काएको थियो, तर आगोले त यसलाई खरानी नै बनाउने गरी क्षति पुर्यायो। त्यसैले अहिलेको पुनर्निर्माण भूकम्प पछिको भन्दा कयौँ गुणा बढी जटिल र चुनौतीपूर्ण बनेको छ। सिंहदरबारको पूर्वी, उत्तरी र दक्षिणी मोहडाको तुलनामा पश्चिमी मोहडा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। आगो एउटा भागबाट सल्किएर अन्य तला र कोठाहरूमा नराम्ररी फैलिएको थियो। तर खुसीको कुरा, आन्दोलन पश्चात तत्काल मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने भागहरूको मर्मत कार्य सम्पन्न भइसकेको छ। अलि बढी क्षति पुगेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयको बजेट महाशाखाको पुनर्निर्माण कार्य सफलतापूर्वक सम्पन्न भइसकेको छ। अब कुरा गरौँ प्रधानमन्त्री कार्यालयका लागि केही वर्ष अघि मात्र बनाइएको भव्य भवनको। अति प्रभावित क्षेत्रमध्ये प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको पश्चिमी लाउन्ज बाहेकका अन्य सम्पूर्ण लाउन्जहरूको पुनर्निर्माण तीव्र गतिमा भइरहेको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारी अरुण भुजेलका अनुसार प्रधानमन्त्री कार्यालयको पूर्व भागको सिभिल स्ट्रक्चरल काम पूर्ण रूपमा सकिसकेको छ। मुख्य क्षति विद्युतीय र वातानुकूलित प्रणालीमा पुगेको थियो। यो जडान कार्य प्राविधिक रूपमा अत्यन्त संवेदनशील हुने भएकाले केही समय लागेको छ। आगामी भाद्र 11 गतेको म्यादभित्र यी कामहरू द्रुत गतिमा सम्पन्न हुनेछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो जेनजी आन्दोलन पश्चात चाहिँ क्षतिग्रस्त भवनहरूको तत्काल मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउन सक्ने भवनहरूको चाहिँ हामीले कार्यालयबाट RBDA rapid visual damage assessment गरेर तत्काल मर्मत गर्न सकिने भवनहरूको चाहिँ मर्मत कार्य सम्पन्न भएर सञ्चालनमा आइसकेको छ। त्यसै गरी अलि बढी क्षति भएको भवनहरूमध्ये हाम्रो सङ्घीय मामिला मन्त्रालय, त्यसै गरी अर्थ मन्त्रालयको बजेट महाशाखाको पुनर्निर्माण कार्य पनि सम्पन्न भइसकेको छ। र त्योभन्दा पनि अझै बढी क्षति भएको र डिटेल ड्यामेज एसेसमेन्ट नै गर्नुपर्ने भवनहरूमध्ये हाम्रो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पश्चिम लाउन्जभन्दा बाहेकको अरू सम्पूर्ण लाउन्जहरूको चाहिँ यही चैत्रमा चाहिँ सम्झौता भएर पुनर्निर्माण कार्य चाहिँ भइरहेको छ। त्यो पुनर्निर्माण कार्य चाहिँ यही भाद्र 11 गतेसम्म म्याद रहेको छ र त्यस अन्तर्गतको सिभिल र स्ट्रक्चरल कार्यहरू सम्पूर्ण लगभग सम्पन्न भई इलेक्ट्रिकल र एचभिएसी कार्यहरू भइरहेको छ र यही भाद्र 11 गतेसम्म सकिने चरणमा रहेको छ। त्यसै गरी शिक्षा मन्त्रालयको पनि यही श्रावण मसान्तसम्म म्याद रहेकोमा श्रावण मसान्तभित्र पुनर्निर्माण कार्य सम्पूर्ण चाहिँ नै सम्पन्न हुने अवस्था रहेको छ। र अब त्योभन्दा बाहेक बोलपत्र आह्वान हुने बाँकी भवनहरू भनेको हाम्रो सिंहदरबारको मुख्य बिल्डिङको वेस्ट लाउन्ज, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेस्ट लाउन्ज र गृह मन्त्रालय रहेको छ। गृह मन्त्रालय र यो सिंहदरबारको वेस्ट लाउन्ज, मेन बिल्डिङको वेस्ट लाउन्ज चाहिँ एकदमै धेरै क्षति भएको र डिटेल ड्यामेज एसेसमेन्ट कार्य गर्न पनि समय लागेको भएको कारणले गर्दाखेरि अहिले डिटेल ड्यामेज एसेसमेन्ट रिपोर्ट पनि प्राप्त भएर रिभ्यूकै चरणमा रहेको छ।
केही संरचनाका लागि बोलपत्र आह्वान हुनै बाँकी छ। तीमध्ये प्रमुख हुन् सिंहदरबारको मुख्य भवनको पश्चिमी लाउन्ज र गृह मन्त्रालय। यी दुई स्थानमा सबैभन्दा धेरै क्षति पुगेको छ। सिंहदरबारको पश्चिम लाउन्ज उच्च पुरातात्विक र ऐतिहासिक महत्त्वको भएकाले पुरातत्व विभागसँग गहिरो समन्वय गरेर यसको मौलिकतालाई एक इन्च पनि नबिगारी पुनर्निर्माण गरिँदैछ। यसको लागत अनुमान अन्तिम चरणमा पुगेको छ र छिट्टै बोलपत्र आह्वान गरिँदैछ। उता गृह मन्त्रालयको भवनलाई पूर्ण रूपमा रेट्रोफिट नै गर्नुपर्ने भएकाले डिजाइन प्रतिवेदनको पुनरावलोकनपछि बोलपत्र प्रक्रिया अगाडि बढाइनेछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
सिंहदरबार वेस्ट लाउन्जको चाहिँ पुरातात्विक महत्त्व पनि रहेको हुनाले पुरातत्व विभागसँग पनि आवश्यक समन्वय गरेर त्यसको पनि अब छिटै नै बोलपत्र आह्वान गर्ने तयारी चरणमा रहेको छौँ भने गृह मन्त्रालयको पनि टोटल नै रेट्रोफिट गर्नुपर्ने भएको कारणले त्यसको पनि हाम्रो कन्सल्टेन्टबाट डिजाइन रिपोर्ट आइसकेको भएर डिजाइन चाहिँ रिभ्यूकै चरणमा रहेको छ र यसको डिजाइन रिभ्यू भए पश्चात लागत अनुमान तयार गरेर बोलपत्र आह्वान हुने। मेजर हाम्रो क्षति भनेको चाहिँ इलेक्ट्रिकल र एचभिएसी सिस्टममा पनि भएको कारणले गर्दाखेरि कुनै एउटा पार्टमा मात्र नभई त्यसको एउटा पार्टमा भएको आगजनीको कारणले चाहिँ विभिन्न अरू पार्टहरूमा त्यसै गरी विभिन्न तलाहरूमा पनि क्षति पुर्याएको कारणले गर्दाखेरि त्यो चाहिँ धेरै समय लाग्न गएको एउटा कारण त्यो पनि भयो र एचभिएसी र इलेक्ट्रिकल आफैमा पनि एउटा कन्सिल्ड भएको कारणले गर्दाखेरि जटिल कार्य भएको कारणले गर्दाखेरि अहिले मेजर काम नै इलेक्ट्रिकल र एचभिएसीको इन्स्टलेसन नै रहेको छ। त्यसमा बन्छ खालि त्यसको चाहिँ अब पुरातात्विक महत्त्व भएको कारणले गर्दाखेरि पुरातत्व विभागसँग पनि समन्वय गरेर त्यसको पुरातात्विक महत्त्वलाई पनि प्रिजर्भेसन गरेर नै पुनर्निर्माण कार्य गर्नुपर्ने भएको कारणले हो। त्यसको लागत अनुमान पनि लगभग फाइनल हुने चरणमै रहेको छ। यो आगजनी पछिको पुनर्निर्माण कार्य चाहिँ आफै पनि एउटा जटिल कार्य भयो। त्यो गर्दै जाँदाखेरि चाहिँ अनफोर्सिन प्रब्लमहरू चाहिँ धेरै देखिन सक्ने भयो र त्यसको चाहिँ त्यो बिल्डिङ चाहिँ आफैमा एउटा ऐतिहासिक बिल्डिङ भएको कारणले हरेक माइनर डिटेलमा गएर गर्नुपर्ने भएको कारणले समय चाहिँ लाग्छ।
Extreme Energy Drink.
हालसम्म प्रधानमन्त्री कार्यालयको पश्चिम लाउन्ज र गृह मन्त्रालय बाहेकका अन्य भागको पुनर्निर्माणका लागि घिमिरे बन्धु जेबीसँग करिब 10 करोड 11 लाख रुपियाँको सम्झौता भई निर्माण कार्य धमाधम भइरहेको छ। ऐतिहासिकता र मौलिकतामा कुनै आँच नआउने गरी भइरहेको यो प्रयासले सिंहदरबारलाई पूर्ववत अवस्थाभन्दा अझै सुरक्षित बनाएर उभ्याउनेछ। यति मात्र होइन, राष्ट्रपति भवन अन्तर्गतका विभिन्न ब्लकहरूको पुनर्निर्माण कार्य पनि अन्तिम चरणमा पुगेको छ। प्रवाहलको काम सकिनै लागेको छ भने शीतल निवासको मुख्य भवनको डिजाइन पुनरावलोकन द्रुत गतिमा भइरहेकाले यसको पनि छिट्टै बोलपत्र आह्वान हुनेछ। आगोले संरचना जले पनि देशको गौरव खरानी भएको छैन। सिंहदरबार आफ्नो पुरानै शान र नयाँ मजबुतीका साथ फेरि उठ्दैछ। सिंहदरबार फेरि उठ्दै गरेको खबर सुन्दा तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।